भदौ 23-24 को जुन मुभमेन्ट भयो, त्यो मुभमेन्टपछि विशेष गरेर राजनीतिक क्षेत्रमा र अन्य क्षेत्रमा युवाको सहभागिताका लागि अलि बढी आवाज उठेको हो, सुशासन प्रवर्धनका लागि आवाज उठेको हो। भर्खरै सम्पन्न भएको निर्वाचनको परिणाम हेर्दाखेरि राजनीतिमा युवाको अधिक सहभागिताको ढोका खोलेको छ। विधायकहरू अब युवा पुस्ताका विधायकहरू हुनुहुन्छ र उहाँहरू अलिकति नयाँ जोस जाँगर साथ आउनुभएको र त्यसले अलिकति बहुमत प्राप्त गरेको र अझ बढ्ता भन्ने भन्दा नेपालले एउटा स्थिर सरकार प्राप्त गर्ने एउटा सुनौलो अवसर प्राप्त गरेको छ र यो सुनौलो अवसरलाई हामी सबै नेपालीले दिगोपन दिन सक्नुपर्छ भन्ने लाग्छ।
सरकारको नेतृत्व चाहिँ युवाको हुँदाखेरि तपाईहरुले उठाएका सवालहरूमा अब काम गर्नको लागि कति सहज होला राष्ट्रिय युवा परिषदलाई?
हजुर, राष्ट्रिय युवा परिषदको गठन नै युवाको नेतृत्व विकास र युवामा उद्यमशीलता प्रवर्धनको दिशामा जाने र नीति निर्माणतामा युवाको सहभागितालाई अभिवृद्धि गर्ने भन्ने लाइन त्यो अपेक्षाका साथ भएको हो। नयाँ राजनीतिक सन्दर्भले यद्यपि यो त्यस्तो धेरै नयाँ भन्ने पनि होइन, राजनीतिक दलहरू आफ्नो ढङ्गले आउने, निर्वाचित हुने र सरकार गठन गर्ने हाम्रो प्रक्रिया हो। अहिलेको सरकारमा जाने सम्भावित विधायकहरू, सभासदजीहरू चाहिँ अलिकति बढी युवाको भावना समेट्न सक्ने खालको हुनुहुन्छ भन्ने लाग्छ र त्यस आधारमा युवा परिषदले गरेको अपेक्षा, युवा परिषदको जुन उद्देश्य छ त्यो उद्देश्य पुरा गर्नलाई अझ सहज भएर जान्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
नीतिगत रूपमा चाहिँ परिषदलाई बलियो बनाउनको लागि के गर्नुपर्छ?
परिषद संघीयता लागू हुनुभन्दा अगाडिको कानुनबाट निरीक्षित छ। त्यो कानुनले संघीयता साँच्चै भनेर चिन्दैन। त्यस आधारमा अब संघीयता चिन्ने गरी कानुनलाई परिमार्जन गरेर जानुपर्छ एउटा कुरा। दोस्रो कुरो, सङ्घीय तहमा राष्ट्रिय युवा परिषद भएपछि प्रदेश र स्थानीय तहमा पनि युवा परिषदका कुनै न कुनै संयन्त्रहरू स्थापित भएर जानुपर्छ भन्ने लाग्छ। परिषद योभन्दा अघिल्ला बैठकहरूले पनि सबै स्थानीय तहमा स्थानीय युवा परिषद र प्रदेश तहमा प्रदेश युवा परिषद गठन गरेर जाने, त्यसलाई अलिकति तदारुकता साथ अगाडि बढाउने भनेर भनिएको पनि छ। त्यो एउटा काम गर्नुपर्छ। अर्को कुरो चाहिँ अलिकति युवालाई प्रत्यक्ष रूपमा युवासँग मनोपरामर्शदेखि लिएर वित्तीय साक्षरता जस्ता कार्यक्रमहरू, स्वयंसेवा विकास र परिचालन गर्ने जस्ता कार्यक्रमहरूमा र अलिकति डिजिटल डिभाइस छ नि, अलिकति जुन डिजिटल दुनियाँ छ त्यो दुनियाँलाई सम्बोधन गर्न सक्ने गरी सचेतना अभिवृद्धि गर्ने कुरामा राष्ट्रिय युवा परिषद अझ बढी स्रोतपूर्ण भएर जानुपर्छ भन्ने मलाई लाग्छ।
युवाहरूलाई स्वदेशमै रोजगारमा अभिप्रेरित गर्नको लागि त्यो वातावरण बनाउनको लागि चाहिँ बजेट लगायतका धेरै कुराहरू हुन्छन् होला। त्यसमा चाहिँ अब आउने सरकारले के के कुरामा जोड दियो भने त्यो अनुसारको कार्यहरू गर्न सकिन्छ?
खुसीको कुरा के छ भने अहिले अब आसन्न सत्तारूढ दल रहने जो राष्ट्रिय स्वतन्त्र पार्टी छ, उहाँले युवा श्रमलाई नीतिगत र कानुनी प्रक्रिया मार्फत रूपान्तरण गर्ने भन्ने एउटा घोषणापत्रमा राख्नुभएको छ। त्यस्तै रिमोट वर्कको कन्सेप्ट ल्याउनु भएको छ, डिजिटल रोजगारीको कुरा ल्याउनु भएको छ भने सीमापार सेवा निर्यातलाई वैधानिक मान्यता दिने जस्ता महत्त्वपूर्ण कामहरू उहाँको घोषणापत्रमा छन्। त्यसका आधारमा भने यो कुराहरूलाई कार्यान्वयन गरेर जानलाई अब स्थिर सरकार, एकल बहुमत सरकार भनेपछि त्यो कार्यान्वयन गरेर जानलाई अरूको बाधा बेगर नै उहाँहरूले आफ्नो ढङ्गले आफ्नो नीति कार्यान्वयन गर्न सक्नुहुन्छ, घोषणापत्र कार्यान्वयन गर्न सकिन्छ। त्यस आधारमा एउटा सम्भावना रहेको छ र हामीले विगतै गर्दै आएको यो स्टार्टअप व्यवसायलाई प्रोत्साहित गर्ने कार्यक्रम अन्तर्गत यहाँले भन्नुभएको जस्तो हामीले स्टार्टअप व्यवसाय प्रदर्शनी कार्यक्रम गरिरहेका छौँ, सातै प्रदेशमा हामी गर्छौँ।